यो जंगललाई फाँडेर आज बगानमा परिणत गराएर आज हामीले यहाँको जनतालाई सुख सुविधा दियौँ। त्यसको परिणाम चाहिँ हामी चोर, काम गर्ने हनुमान, मान पाउने ढेँडु। बन्दना राईले 12 घण्टा भित्रमा यहाँको सञ्चालन समिति, फाइनेन्सियल ग्रुप, नवराज छेत्रीलाई पूर्ण हात जोडेर माफ मागेन भने उसको एगेन्स्टमा हामी तीव्र विरोध निकालेर हामी यहाँ रेली गर्नेछौँ। हामी पुत्ला डढाउँछौँ उसको।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।
किन चोर भन्यो? चोरको उसले प्रमाण गरेको हुनुपर्छ हामीलाई। हामी त मालिकसँग मिलेका थियौँ त। सरकारले भन्यो सरकार लु मालिककै पक्षमा हामी काम गर्छौँ भनेर भनेको थियौँ, तर आज उसले फेरि हामीलाई झोले, आज हामीलाई चोरको दाग लाउँछ भने उसले चोरको दाग लगाएपछि हामीलाई प्रमाण गरेको हुनुपर्छ हामीलाई। नमस्कार है, विशेष गरी आज यहाँ मिडियालाई हामीले यहाँ निमन्त्रण गर्नु र मिडिया मार्फतबाट जुन हाम्रो स्टेटमेन्टहरू दिनुको लागि हामीले यो बगान विषय लिएर नै बोलाएको हो। र अब 29 तारिकको एग्रिमेन्ट मुताबिक मालिकानाले बगान खोल्ने भन्ने कुरोहरू लिएर अब यहाँनिर धेरै कुरोहरू हुँदै आयो। र हिजोको दिनमा पनि एकपट्टि मालिक ग्रुप, एकपट्टि जो पहिला पुरानो जुन चाहिँ 18 फुटको जङ्गललाई फाँडेर बगान बनाएर बगानकोमा बनाएर पत्ती टिपाउने जुन चाहिँ फाइनेन्सियल जुन ग्रुप छ त्यो माझाको जुन अलग अलग हिजो पत्ती टिपाइ भयो, तपाईँहरूले हिजो देख्नुभयो होइन। र पनि हामीले आज यो सन्दर्भमा काम गर्दाखेरि आफ्नै गाउँको दाजुभाइभित्र झमेला सृष्टिहरू हुन्छ, के छ कसो छ भनेर फेरि पनि हामी मालिक पक्षहरूसँग एउटा मिटिङ बस्यौँ। त्यो मिटिङ बसिसकेपछि आज जति पनि पत्ती आउँछ सबै मालिकले नै लाने भन्ने कुरोहरू लिएर आलोचना भयो। त्यसमा हामीले मानि पनि लियौँ, मालिकलाई नै हिजोको पत्ती टिपेको पत्ती पनि हिजो मालिकलाई नै दियौँ, गयाबारी फ्याक्ट्रीमै त्यो पत्ती गयो। र त्यस पश्चात पछाडि फेरि हामीले जुन प्रकारले सुरक्षा समितिका अब प्रेसिडेन्ट भनौँ हाम्रा बन्दना बहिनीले 1 नम्बरको सेक्सनमा गएर जुन मिडिया मार्फतबाट एउटा स्टेटमेन्ट दिएको छ, त्यो स्टेटमेन्टको चाहिँ हामी एकदम खण्डन गर्छौँ, घोर विरोध गर्छौँ। किनभने आज उसले चोरको एउटा दाग लगाएको छ अनि झोले नेताको एउटा दाग गरेको छ उहाँले। आज मालिक पक्षसँग बसेर मिलिसकेको कुरोमा फेरि पनि हामीलाई चोरको दाग लाउँछ भने उसले हामीलाई चोरको प्रमाण गरेको हुनुपर्छ, एक नम्बर कुरो होइन। आज हामीलाई चोर भन्दैछ, आज जुन मालिक आयो आज 1 नम्बर सेक्सनमा ऊ जसरी घुमी घुमी उसले त्यहाँनिर मिडिया मार्फतबाट स्पिचहरू गर्यो, त्यो गर्ने त्यहाँ जानु सक्ने बनाउने व्यक्तिहरू चाहिँ हामी फाइनेन्सियल ग्रुप हो। उसलाई थाहा थिएन 2018मा पानीघट्टाको बगान, चिया बगानको स्थिति कस्तो थियो, चिया बगान भन्ने एउटा नाम मात्रै थियो, सब जङ्गल थियो। यो जङ्गललाई फाँडेर आज बगानमा परिणत गराएर आज हामीले यहाँको जनतालाई सुख सुविधा दियौँ। त्यसको परिणाम चाहिँ हामी चोर, काम गर्ने हनुमान, मान पाउने ढेँडु। बन्दना राईले 12 घण्टा भित्रमा यहाँको सञ्चालन समिति, फाइनेन्सियल ग्रुप, नवराज छेत्रीलाई पूर्ण हात जोडेर माफ मागेन भने उसको एगेन्स्टमा हामी तीव्र विरोध निकालेर हामी यहाँ रेली गर्नेछौँ। हामी पुत्ला डढाउँछौँ उसको। किन चोर भन्यो? चोरको उसले प्रमाण गरेको हुनुपर्छ हामीलाई। हामी त मालिकसँग मिलेका थियौँ त। सरकारले भन्यो सरकार लु मालिककै पक्षमा हामी काम गर्छौँ भनेर भनेको थियौँ, तर आज उसले फेरि हामीलाई झोले, आज हामीलाई चोरको दाग लाउँछ भने उसले चोरको दाग लगाएपछि हामीलाई प्रमाण गरेको हुनुपर्छ हामीलाई। यदि प्रमाण 12 घण्टाभित्रमा उसले हामीलाई चोरको प्रमाण गरेन, उसको विरोधमा हामी यहाँबाट हामी श्रमिकहरूको र्याली निकालेर फाइनेन्सरको अनि हाम्रो फाइनेन्सियल ग्रुप भयो, अनि यता हाम्रो सञ्चालन कमिटी भयो, सबै हामी एक भएर उहाँको एगेन्स्टमा हामी र्याली निकाल्नेछौँ। किनभने उसले रात दिन हामीलाई चोरको दाग लाउँछ भने हामी यो कदापि सहनु सक्दैनौँ। आज कानुन मुताबिक मालिक आएको भन्ने कुरोहरू छ, तर हिजो मात्रै मालिकलाई तपाईँले कानुन मुताबिक आएको, सरकारको तर्फबाट तपाईँ आएको, त सरकारको तर्फबाट तपाईँ आएको हो भने फिल्डलाई मात्रै नहेरेर तपाईँले फ्याक्ट्रीलाई पनि हेर्नुपर्छ भन्ने कुरोहरू राख्दाखेरि फ्याक्ट्रीको बात मत गरी अब उसमा जानै नै सकेका भनेपछि त ऊ मालिक चाहिँ जस्तो जो हामी थियौँ पहिला यहाँ मिलेर एउटा यहाँको श्रमिकहरूले दुःख शास्ति रोजगार पाओस् भनेर हामीले यो बगानमा उ गरेका थियौँ, त्यस्तै मालिक त रहेछ। आज हेर्नुहोस्, उहाँहरूले मालिक लिएर आयो। ठुलो अचम्म कुरो के छ भनेपछि यो आज 18 फुटको जुन जङ्गल भएको भए आज मालिकले आएर फिल्डमा लेबर लगाएर पत्ती टिप्थे त। आज फिल्डमा पत्ती टिपाउनु पाएको चाहिँ यो हाम्रो योगदान हो। हामीले गर्दाखेरि चाहिँ आज मालिकले सिधा आएर पत्ती टिप्दैछ। आज मालिकले एग्रिमेन्टमा भनेको छ एक खर्च एक तलब दिन्छु भनेको छ, तर आज एक खर्च एक तलब नदिइकन आज मालिकले लेबरलाई पत्ती टिपाए। अब यही पत्ती बेचेर फेरि त्यो खर्च दिने, मालिकले पैसा कहाँ इन्भेस्ट गर्यो खोइ? उसले मालिकाना बनेर आएको थियो भने त उसले पहिला यहाँको लेबरको पाहुना दाउना पेमेन्ट गरेर स्टाफको सेलेरी दिएर खर्च दिएर उसले यहाँनिर पत्ती टिपाउनु पर्ने थियो। आज यही पत्ती टिपाएर यही पत्ती बेचेर चाहिँ के अरे पेमेन्ट दिने मालिक, त्यस्तो त हामीले दिइरहेको छौँ, आज पनि हामी पेमेन्ट गर्छौँ। अनि हामीलाई चाहिँ हमेसा उसले चोरको दाग लाउँछ भने हामी चाहिँ यो कदापि मान्दैनौँ। हामीले मालिक पक्षको कुरोलाई सुनेर हाम्रो के अरे जुन मालिक आयो भनेर मालिकसँग हामीले गरेर अहिले मालिकको गार्डन बाउ पनि आएको थियो, यहाँको कतिवटा रिपोर्टहरू लिएर गयो, मालिक पनि आएको थियो। अन्त अब अहिले पनि हामीलाई उसले चोर लाउँछ भनेपछि चोरको प्रमाण चाहिँ गर्नुपर्छ बन्दना राई बहिनीले। यदि गरेन भनेपछि उसको विरुद्धमा हामी यहाँको पानीघाटाको आम पब्लिक निक्लेर उसको हामी विरोधमा हामी र्याली निकाल्नेछौँ। किनभने प्रशासनले पनि बुझ्नुपर्छ, आज यस जङ्गललाई फाँडेर बगानमा परिणत गर्ने मान्छेहरू हामी हो। र तपाईँहरूलाई विश्वास छैन भने कति फुटको जङ्गल थियो के थियो, हामी यसको 18 फुटको जङ्गल चाहिँ 2018मा चाहिँ कति जङ्गल थियो त्यसको फोटो छ हामीसँग, फोटो हामी प्रमाणित गर्न सक्छौँ। आज मालिक आएको थियो, मालिकलाई हामी क्लेम गर्नु सक्ने थियौँ। हामीले 18 फुटको जङ्गल फाँड्दाखेरि यो त 1400 एकड जमिन फाँड्दाखेरि चाहिँ हाम्रो 1 करोड 20 लाख रुपियाँ पैसा खर्च भएको थियो, त्यो देऊ भन्नु सक्ने थियौँ। तर आज श्रमिकको हितको लागि हामीले त्यसलाई पनि हामीले मालिकसँग त्यो प्रस्तावहरू राख्यौँ न। तर आज उसले खर्च किन दिएको छैन? 833 बोनसमा उसले आफै नै भन्दै थियो त, पहाडभरि उसले के अरे बन्दना राई बहिनीले भन्दै थियो पहाडभरि 20% बोनस दिनुपर्छ। यहाँको ट्रेड युनियनको प्रतिनिधिहरूले सेन्ट्रल कमिटीहरू सब मालिक वर्गसँग मिलेर चाहिँ उसले यहाँको अधिकार मार्यो भनेर धेरै जग्गा अनसनहरू बस्यो। दार्जिलिङ चोक बजारतिर कता कता माथि त्यसतिर अनसन पनि बसी हिँड्यो ऊ। तर आज पानीघट्टा बगानको लागि चाहिँ 833 बोनसमा चाहिँ उसले किन पारित गरेर उनले पास गरेर ऊ खुसी भएर यहाँनिर आयो? 833 बोनसको हामी घोर विरोध गर्छौँ। 833 बोनस हामीलाई पानीघट्टा चिया बगान श्रमिकहरूलाई 833 बोनस चाहिँदैन। हामीलाई कानुनी तौरमा जति बोनस पास हुन्छ त्यति पर्सेन्ट बोनस पास भएको हुनुपर्छ। र अन्तिममा म यही भन्छु, बेसी भन्नु चाहदिनँ। 12 घण्टाभित्रमा बन्दना राईले यहाँको फाइनेन्सियल ग्रुप इन्डिभिजुअल नवराज छेत्रीको नाम आएको छ। नवराज छेत्रीले यस बगानलाई यो बगानलाई धेरै योगदान दिएको छ, धेरै परिश्रम गरेको छ। किनभने उसको माध्यमबाट नै यो 18 फुटको जङ्गललाई फाँडेर आज बगानमा परिणत गर्ने व्यक्ति हो। त्यस्तो व्यक्तिलाई उसले चोरको दाग लाउँछ भने उसले चोरको प्रमाण गरेको हुनुपर्छ। 12 घण्टाभित्रमा उसले नवराज छेत्री फाइनेन्सियल ग्रुप अनि हाम्रो सञ्चालन समितिलाई चाहिँ उसले हात जोडेर माफ मागेको, हामीलाई माफ मागेको हुनुपर्छ। यदि मागेन भने हामी यस 833 बोनसको विरोध अनि बन्दना राईले जुन चोरको दाग लगाएको छ त्यसको विरोधमा महारेली हामी पानीघाटा श्रमिक सङ्गठनबाट हामी निकाल्नेछौँ।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। साथै तपाईहरूले पिक एन्ड ड्रप सर्भिसको पनि सुविधा लिन सक्नुहुनेछ। हाम्रो अनुभवी शिक्षकहरूको मार्गदर्शनमा सङ्गीत र कलाको नयाँ उचाइ हासिल गर्नुहोस्। साना साना बालकहरूदेखि युवाहरूसम्म सबैका लागि उपयुक्त कोर्सहरू यहाँ गराइन्छ। तपाई पनि सामेल हुनुहोस् कला र सङ्गीतको यो अद्भुत यात्रामा। आजै नाम दर्ता गर्नुहोस् Route to Wings, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।